अधिकारी आफ्नो दलमा मात्र होइन, उनको स्पष्ट दृष्टिकोण र अकाट्य तर्कका कारण विपक्षी दलका नेताहरू पनि उनीप्रति आकर्षित थिए। त्यसैले पनि उनले कास्कीबाट २०६४ साल पछिका सबै निर्वाचनमा बाजी मारे। स्वतन्त्रता र प्रजातन्त्रका लागि पञ्चायतकालदेखि नै आन्दोलनमा होमिएका अधिकारीको निधनले मुलुकलाई अपुरणीय क्षति पुर्याएको २०६२-६३ को जनआन्दोलनमा सहकार्य गरेका कांग्रेस नेता चन्द्र भण्डारी बताउँछन्। गुरुराज घिमिरे पनि उनको देशप्रतिको चिन्ताबाट प्रभावित भएको सम्झन्छन्।
नयाँ चाहिँ सोच र एउटा उन्नत चेतना भएको एउटा व्यक्तिलाई हामीले गुमाएका छौँ, हाम्रो नेपाली समाजले गुमाएको छ र हामी आज व्यथित छौँ उहाँको मृत्युबाट। हाम्रो पुस्तालाई नै निकै ठुलो क्षति भएको छ।
एउटा युवाको नाताले, एउटा जोसको नाताले, एउटा विचारको नाताले हामी सँगै काम गऱ्यौँ। हाम्रो मत फरक भए पनि हाम्रो मन र विचार नेपालमा प्रजातन्त्र ल्याउनका निम्ति, नेपालको समृद्धिका निम्ति र पार्टीहरूलाई अनुशासित र मर्यादित गराउनका निम्ति, भोलिको सुन्दर नेपालका निम्ति सोच्ने चिन्तन हामीहरूको एउटै थियो।
२०६४ सालको संविधान सभामा विभिन्न समितिमा रहेर योगदान पुर्याएका अधिकारी २०७० सालको निर्वाचनपछि विकास समितिको सभापति भए। २०७४मा उनको पार्टी नेकपाले झण्डै 2/3 बहुमत प्राप्त गरेपछि प्रधानमन्त्री केपी ओलीले उनलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सुम्पिएका थिए। मन्त्री भएपछि अधिकारीले विभिन्न विमानस्थल निर्माण र स्तरोन्नतिका लागि प्रयास जारी राखे। विद्यालय स्तरदेखि नै पार्टीका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी सफलतापूर्वक निभाएका अधिकारीको निधन पत्याउनै गाह्रो रहेको नेकपाका नेताहरू बताउँछन्।
अनेक चुनौतीहरूले हुर्काएको एउटा तयार परिपक्व जिम्मेवार नेता हामीले गुमायौँ। त्यो हाम्रो मुलुकका लागि, मुलुकको राजनीतिका लागि, हाम्रो आन्दोलनका लागि, हाम्रो आफ्नै आन्दोलनका लागि एउटा ठुलो क्षति हो।
नेपालको पर्यटनलाई दोब्बर गर्ने एउटा लक्ष्यका साथ उहाँ अगाडि बढ्न लागिराख्नु भएको थियो। त्यस अर्थमा चाहिँ यो घटना, दुर्घटनाले स्वाभाविक रूपमा त्यो यात्रामा ठुलो क्षति पुगेको छ भन्ने मलाई लाग्छ। वास्तवमा अहिले चाहिँ अब नेपाल सरकारले एकजना चाहिँ सक्षम मन्त्री मात्रै गुमाएको छैन, भविष्यको एउटा सम्भावना बोकेको नेता पनि गुमाएको छ। त्यस अर्थमा चाहिँ पार्टी र सरकार दुवैले ठुलो क्षति बेहोर्नु परेको छ भन्ने मलाई लाग्छ।
विद्यार्थी आन्दोलनदेखि प्रतिगमन विरुद्धको आन्दोलनमा महत्त्वपूर्ण भूमिका निभाएका अधिकारी अनेरा सबैको केन्द्रीय अध्यक्ष हुँदै नेकपाका केन्द्रीय सदस्य बने। आशा लाग्दा युवा नेता अधिकारीको निधनले मुलुकलाई नै स्तब्ध बनाएको छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।